मलाई जहाँसम्म लाग्छ अब केही महिनामा चुनाव थिएँ, अब हामी पोस्टमा आउँदैनौँ। तपाईँको मिडियामा अहिले भन्छौँ हामी अब गएको अब निर्वाचनमा पनि उठ्दैनौँ।
के पायौँ भन्दा स्काउटिङमा चाहिँ यहाँको नाममा चाहिँ कस्तो खालको एउटा रहेछ भन्दा सर होइन, जस्तै शिवराम अर्याल चाहिँ आफू चाहिँ कहिले पनि लिडर नबन्ने अथवा आफू चाहिँ कहिले पनि लाइटमा नआउनु रुचाउने मान्छे, तर धेरै लिडरलाई चाहिँ निकाल्ने मान्छे भनेर चिनिनुहुन्छ सर होइन। यसमा हजुर केही भन्दैन सर यो विषयमा?
अहिले लोकबहादुरको काममा म समर्थन गरेर लोकबहादुरले गरेको काम ठिक भन्ने पछि म त्यसो भएर यो भिडेर हिँड्या।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। स्काउटिङ शिक्षा सबैको घर घरमा पुग्नुपर्छ, यो विचार हो स्काउटर-शिवराम अर्यालको। दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता राजु थापा। टिभी पञ्चलीको यस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अनि भिडियो मन परिरहेछ भने कृपया लाइक गर्नुहोला, यदि मन परिरहेको छैन भने डिसलाइकको पनि अप्सन छ। अनि हामीलाई पहिलेदेखि हेरेर साथ दिनुहुने दर्शकवृन्दमा हार्दिक नमन व्यक्त गर्दै हामीलाई केही सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्टमा केही लेखिदिनु होला भन्दै आजको हामी यस कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ स्काउटर-शिवराम अर्याल। उमेरले 62 वर्ष, तर हेर्दाखेरि 45-50 वर्ष देखिने व्यक्ति हुन् स्काउटर-शिवराम अर्याल। स्काउटिङ सुरुवात 2042 सालबाट गर्नुभएको स्काउटर-शिवराम अर्याल हालसम्म पनि या भनौँ 2078 सालसम्म पनि सक्रिय स्काउटिङ गर्दै हुनुहुन्छ। काठमाडौँ जिल्लामा स्काउटिङ विकासमा उल्लेखनीय भूमिका निभाउनु भएको स्काउटर-शिवराम अर्याल हाल ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रको संयोजक तथा नेपाल स्काउट बागमती प्रदेशका सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयमा या भनौँ नेपाल स्काउटको हालको विषयमा र नेपाल स्काउटको सक्रियताको विषयमा आज हामीले कुराकानी गरेका छौँ। अबको क्रममा स्काउटर-शिवराम अर्यालसँग गरेको कुराकानी हेर्नुहोला। कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
एक्चुअली सरको परिचय पाउनु सर, धेरैले त यहाँलाई चिन्नुहुन्छ सर होइन, त्यही पनि हाम्रो नयाँ भ्युवर्सहरूलाई यहाँको परिचय दिनुहोस् न सर।
म शिवराम अर्याल, अहिले बागमती प्रदेशको सदस्य। योभन्दा पहिला अब काठमाडौँ जिल्लामा चाहिँ विभिन्न पोस्टमा जिल्ला समन्वय आयुक्त, सहजिल्ला आयुक्त, सामुदायिक आयुक्त भएर लगभग 49 सालदेखि अहिले 77 सालसम्म काठमाडौँ जिल्लामा रहेको छु।
जस्तै यहाँले परिचयमा भनिहाल्नुभयो सर, कहाँ कहाँ हजुर इन्भल्भ हुनुहुन्थ्यो, कुन कुन समितिमा अथवा कुन कुन पोस्टमा बसेर काम गर्नुभयो भनेर होइन सर। जस्तै हाम्रो दर्शकलाई सर यहाँले यहाँको स्काउटिङको पृष्ठभूमि भनिदिनु सर, कसरी सुरु गर्नुभयो होइन सर, यसो एकचोटि भनिदिनु सर।
म 2042 सालमा स्काउट बिटिसीबाट सुरुवात गरेको हुँ। मलाई त्योभन्दा पहिला विभिन्न यो पशुपतिनाथमा शिवरात्रि मेला, तिज मेलामा विभिन्न कार्यक्रममा चाहिँ र अरू अरू कार्यक्रममा चाहिँ स्काउटले सर्भिस गरेको हेर्दा रमाइलो लाग्थ्यो। म पनि विभिन्न क्लबहरूमा चाहिँ नेतृत्वमा थिएँ, कुमारीहाली युवा मण्डल भन्ने। अनि त्यसपछि त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै पशुपतितिर स्काउटको अलिकति इन्ट्रेस्ट जाग्यो र 42 सालमा स्काउटको तालिमको आह्वान भयो काठमाडौँ जिल्लाले। त्यो 42 सालको बिटिसी स्काउट बेस ट्रेनिङ कोर्सबाट म प्रवेश गरेको हुँ।
जस्तै सरले विभिन्न काममा बिजी पनि हुनुहुन्छ, हामीले हजुरको समय बल्ल बल्ल लियौँ सर होइन। जस्तै यहाँलाई हामी धेरै बेर अड्काउन पनि चाहन्नौँ, हामी सर्टमा इन्टरभ्यू सक्छौँ सर होइन। जस्तै यहाँ अहिले बागमती प्रदेशको सदस्य नै हुनुहुन्छ होइन सर, जस्तै नेसनल लेभलमा नै कुनै न कुनै ठाउँमा इन्भल्भ हुनुहुन्छ होइन सर। जस्तै बागमती प्रदेशले चाहिँ अहिले कोरोना व्यवस्थापनमा के कस्ता कामहरू गरिरहेछ बागमती प्रदेश स्काउटले विशेष रूपमा?
बागमती प्रदेश, अब बागमती प्रदेश स्थापना हुनुभन्दा अगाडिदेखि नै यो नेपाल स्काउटले पहिलो कोभिडको पालादेखि नै काम गरे। अहिले बागमती प्रदेश केही हरेक गतिविधि जस्तै एसएमएस सम्बन्धी कार्यक्रम, घर दैलो कार्यक्रम, अब घर घरमा आपतकालमा अब कोभिडको बेला लकडाउन भएर अप्ठ्यारोमा परेका व्यक्तिहरू बाहिर निस्किन नसकेका, घरमा बिरामी परेको मान्छेलाई खाद्यान्न यसो पुर्याइदिने, सम्बन्धी को को हुनुहुन्छ, कुन घरमा समस्या परेर बस्नु भएको छ उहाँहरूलाई कोहीले भेट्न नजाने, कसैले बजारमा किन्न जान नसक्ने अवस्थाको मान्छेलाई खाद्यान्न पुर्याइदिने, अब नन कोभिड मान्छेहरूलाई बिरामी भएको अब गाडीको सर्भिस दिने, त्यो चाहिँ नेपाली स्काउटकै एउटा इमर्जेन्सी टिम गठन गरेको छ। यी कामहरू अहिले भइरहेछ, अहिले निरन्तर भइरहेछ।
जस्तै हामीले यसो रिसर्च गर्दाखेरि सर, जस्तै यहाँसँग इन्टरभ्यूभन्दा अगाडि हामीले के पायौँ भन्दा स्काउटिङमा चाहिँ यहाँको नाममा चाहिँ कस्तो खालको एउटा रहेछ भन्दा सर होइन, जस्तै शिवराम अर्याल चाहिँ आफू चाहिँ कहिले पनि लिडर नबन्ने अथवा आफू चाहिँ कहिले पनि लाइटमा नआउनु रुचाउने मान्छे, तर धेरै लिडरलाई चाहिँ निकाल्ने मान्छे भनेर चिनिनुहुन्छ सर होइन। यसमा हजुर केही भन्दैन सर यो विषयमा?
अब त्यस्तो चाहिँ मैले लिडर बनाएको चाहिँ होइन। अब आफू म स्काउटपट्टि मलाई एकदमै स्काउट मनपर्ने, स्काउटका गतिविधि मनपर्ने, स्काउटको शिक्षा मनपर्ने, स्काउटको शिक्षाबाट मान्छेले धेरै जनचेतना जागेर आफूमा कन्फिडेन्स बढाउने, स्काउट भएका भाइ बहिनीहरूले आफूमा केही उन्नति प्रगति गरेको, आफूले केही अगाडि लिडरसिप काम गरौँ भनेर अगाडि बढेको देखिएको कारणले स्काउटमा चाहिँ लाइमेली गर्ने। त्यसै लाइमेली गर्दा गर्दै कति साथीहरू अब सँगै हिँड्दाखेरि अब लिडरसिपमा आउनु साथीहरूलाई लाइमेली गर्ने, यसो ठिक छ नि त म पनि सहयोग गर्छु भनेर हिँड्नेसम्म गर्ने हो, अरू त त्यस्तै हो।
जस्तै नेपाल स्काउटले भर्खर स्थानीय तहको संयोजकहरूको नाम तोक्यो अनि अन्य सदस्यको नाम पनि तोक्यो सर होइन। जस्तै यहाँ चाहिँ अब के पनि आलोचना भेटियो भन्दाखेरि नेपाल स्काउटमा राजनीति अलिकति बढी हाबी भयो भन्ने खालको आरोपहरू पनि देखियो सर होइन। जस्तै यो विषयमा चाहिँ यहाँको के छ धारणा सर?
यस्तो हुँदो रहेछ यो राजनीति भने चाहिँ। अब मैले स्काउटिङ गरेकै लगभग 35-38 वर्ष भयो। यो अब लामो प्रेरणा जो सत्तामा छ, जुन व्यवस्थापन छ पञ्चायतकालदेखि अब बहुदलीय, अब गणतन्त्र, अहिले लोकतन्त्र, यी राजनीतिक चुनाव हुँदै आइसकेपछि जो जो सत्तामा छ उसको लाइनबाट काम गर्दाखेरि उसका मान्छेहरू, त्यो विचारधाराका मान्छेहरू सत्तामा आउनु स्वाभाविक कुरा रहेछ। धेरै पटक हेऱ्यो। अब अहिलेको स्थानीय निकाय गठन गर्दाखेरि अब स्थानीय निकायमा गएर बुझ्यो, स्थानीय निकाय भनेको नगरपालिका प्रमुख, गाविस प्रमुख, अब महानगरपालिका प्रमुखहरू हो। उहाँहरू कुनै न कुनै पार्टीबाट निर्वाचित भएर आउनुभएको हुँदो रहेछ। अनि त्यो निर्वाचित भएर आएको मान्छेलाई भेट्दाखेरि उनीहरूसँग समन्वय गरेर काम गर्दाखेरि उहाँहरू एउटा न एउटा राजनीतिक लाइनकै मान्छे भएपछि त हामीले भेट्ने मान्छे त राजनीतिक लाइनकै हुन्छ। अनि त्यो राजनीतिक लाइनबाट दिएको मान्छेहरू कोही सदस्य होला, कोही अध्यक्ष होला, कोही संयोजक हुनु होला। अनि त्यस्तो यस्तो खोज्दाखेरि स्काउट त अहिले 753 स्थानमा व्यापक रूपमा पहिचान भइसकेको संस्था होइन। पहिला गठन हुँदा पनि अहिले नेपाली स्काउटको विगतका कुराहरू हेर्दाखेरि 55, 60, 55 जिल्लामा एक्टिभली चलेको थियो होला। हेर्दाखेरि 77 जिल्ला भन्नु मात्र हो, सबै जिल्लामा फङ्सन राम्रोसँग सञ्चालन भइरहेको थिएन। अब 75, 60 जिल्ला त चलेको थिएन भने अहिले 753वटा अफिस चलाउँदाखेरि अनि 753वटा स्थानीय निकायमा पुग्नु पर्यो। त्यो पुग्दाखेरि त त्यहाँ स्थानीय निकाय कमिटी गठन गर्नु पर्यो। स्थानीय निकाय गठन गर्दाखेरि स्थानीय व्यक्ति, स्थानीय राजनीतिक व्यक्ति, स्थानीय जनप्रतिनिधि व्यक्तिलाई भेट्नु पर्यो। त्यसरी गठन गर्दाखेरि कोही मान्छेहरू उहाँहरूले पठाएका मान्छेहरू राजनीतिक मान्छे नै पर्छ नि। अब राजनीति गर्ने मान्छेहरूले सिफारिस गरेका मान्छे राजनीति परायो हुनसक्छ। त्यस्तो किसिमको राजनीति हो। मैले अरू किसिमको राजनीति त मैले त्यति फिल गरेको छैन।
जस्तै यहाँ नेपाल स्काउटमा श्रीराम लामिछानेको पालामा पनि सक्रिय हुनुहुन्थ्यो होइन, रविन दालको पालामा पनि सक्रिय हुनुहुन्थ्यो, चन्दन सरको पालामा पनि सक्रिय हुनुहुन्थ्यो होइन सर। जस्तै अहिले लोक सरको पालामा पनि सक्रिय हुनुहुन्छ सर होइन। जस्तै यहाँले लोक सरको कार्यशैली र अरूको कार्यशैलीमा फरक चाहिँ के पाउनुभयो सर?
अब यो सक्रिय चाहिँ कस्तो हुँदो रहेछ भने म स्काउटै मात्र गर्ने, मलाई स्काउटमा लागेर सेवा सुविधा चाहियो, मलाई यो सेवा सुविधा चाहियो भनेर त्यो हिँडिएन। त्यसबाट चाहिँ स्काउटमा जब आफूलाई फाइदा लिएन, जब त्यसमा आफूले मार्केटिङ गरिएन, मलाई यो मेरो यो काम गरिदिनु पर्यो, मलाई यो सेवा सुविधा चाहियो, मलाई यो किसिमको चाहिँ व्यापार आफ्नो फाइदा कुनै स्वार्थै नभएपछि जोसुकै प्रमुख आए पनि हामीले प्रमुखलाई मान्ने हो, व्यक्तिलाई मान्ने होइन, संस्थालाई मान्ने हो। स्काउटको लागि विकासको लागि काम गर्दै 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 आएको हो। अब अहिले लोकसरले चाहिँ अलिकति सङ्गठन विस्तारमा अब राजनीतिकै कुरा गर्ने हो भने प्रधानमन्त्रीसँग, नेपाल सरकारसँग लबिङ गर्न सक्ने पहुँच पुगेको व्यक्ति देखिया कारणले देखियो। अहिले अब शैलीमै देखियो। नेपाल सरकारले बजेट भाषणमा चाहिँ 713,000 सरकारी विद्यालयमा स्काउटिङ विस्तारको लागि चाहिँ बजेट छुट्याएको छु भन्नु, यो राष्ट्रिय स्तरमै यसरी आउनु भनेको होल नेपालीको लागि नै गौरवको कुरा क्या, यो कुनै राजनीति होइन यसमा। अब एउटा अर्थमन्त्रीले बजेट छुट्यायो, त्यो अर्थमन्त्रीको कार्यकर्ता मात्रै गएर चाहिँ त्यो स्काउटिङ गतिविधि गर्ने त होइन नि। त्यसो भएर देशमा राष्ट्रिय स्तरमै एउटा स्काउट गाउँ गाउँमा पुर्याउनलाई चाहिँ लोकसरले गरेको मेहनत, लोकसरले गरेको त्यो भित्र जुन पहुँच पुर्याएर चाहिँ यो स्काउटलाई त्यहाँ पुर्याउन सक्नुभयो, त्यसको लागि चाहिँ मैले नेपाल स्काउटमा अहिले लोकबहादुर भण्डारीले राम्रो काम गरेको छ।
स्थानीय निकाय 753 स्थानीय निकाय गठन गर्न पनि सक्षम भयो होला। कति ठाउँ चाहिँ स्काउट पऱ्यो होला नि, कति ठाउँ स्काउटै नभए ठाउँ चाहिँ नन स्काउट पनि आयो होला नि, त्यसो होला। तर त्यसलाई अब तालिम गरेर स्काउट बनाएर जाने हो नि त। जुन ठाउँ सङ्गठन नै छैन, स्काउटको नाम निशानै केही पनि छैन, स्थानीय निकाय गठन गर्दाखेरि त कोही न कोही मान्छे त पऱ्यो नि त। त्यो कारणले चाहिँ अहिले लोकबहादुरको काममा म समर्थन गरेर लोकबहादुरले गरेको काम ठिक भन्ने पछि म त्यसो भएर यो भिडेर हिँड्या हो।
जस्तै सबै संस्थामा काम गर्ने मान्छेको विरोधी मान्छे हुन्छन् सर, जस्तै नेपाल स्काउटमा पनि छन् सर। जस्तै विभिन्न समितिहरू गठन भएको छ सर, नेपाल स्काउटको जुन अहिलेको कार्यशैली अथवा लोकबहादुर भण्डारीको कार्यशैली विभिन्न विषयलाई लिएर समितिहरू गठन भएको छन् सर होइन। जस्तै कतिपयमा यहाँकै स्टुडेन्ट पनि हुनुहुन्छ होला सर होइन। जस्तै उहाँहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ सर? जस्तै विरोध नगर्नुहोस्, मिलेर काम गरौँ अथवा सजेसन के छ सर यहाँको चाहिँ उहाँ विरोधी मान्छेहरूलाई?
होइन, अब स्काउट यो कुनै सेवा सुविधा पाउने, पेन्सन पाक्ने अब त्यस्तो संस्था होइन। आफूले सक्ने बेलामा समाजको लागि, राष्ट्रको लागि केही समय दिएर राम्रा योगदान दिनुपर्छ भन्ने मान्यताको विचार भएको मान्छे म। सधैँ हामी यो अन्तिम बेलासम्म उभिन सकुन्जेलसम्म स्काउट, अब जस्तै अहिले म पोस्टमा थिएँ, अब हामी पोस्टमा आउँदैनौँ। तपाईँको मिडियामा अहिले भन्छौँ हामी अब गएको अब निर्वाचनमा पनि उठ्दैनौँ। योभन्दा पहिला निर्वाचन उठेर कमिटी आएर जिल्लाको विभिन्न पटक पटक पोस्टमा आएको मान्छे। सधैँ हामीले पोस्टमा आएर यही हुनुपर्छ भन्ने होइन, माथि हामीले अरू साथीहरूलाई ठाउँ दिएर नेतृत्व हस्तान्तरण गर्ने, युवा नेतृत्व अगाडि ल्याउने, त्यसपछि संस्था अलिकति जीवन्त रहन्छ। अब पुरानो साथीहरूले पनि यसमा आएर अब स्काउटिङ गतिविधि, साँच्चीकै स्काउटिङ गतिविधि यहाँ होला, कति काम कमी कमजोरी नै हुनसक्छ काम गर्दै जाँदाखेरि, यो भयो यो भएन, यो चाहिँ गर्नुहुन्छ यो चाहिँ गर्नु हुँदैन भनेर सँगै आएर सँगै साथमा बसेर काम गर्न हिँड्नुहोस् आउनुहोस्, यो चाहिँ सबभन्दा राम्रो पक्ष हुन्छ, साँच्चै स्काउटिङ हुन्छ। नभए त अब सधैँ अब लोकबहादुर भण्डारी नै सधैँ बस्ने होइन। लोकबहादुर भण्डारी उहाँको पछाडि, लोकसरको पछाडि चाहिँ उहाँ पछाडि अर्को मान्छेले आउन तयारी त हुनु पऱ्यो नि। अब स्काउटिङ उहाँले गरेको, लोकबहादुरको नामै खराब, स्काउटिङ उहाँले गरे जतिसुकै राम्रो भए पनि त्यो चाहिँ बेठिक मात्र भनेर त यो संस्थामा केही हुनेवाला छैन नि त। उहाँको पाला काम उसिदिन्छ, कति कुराहरू योभन्दा अझ बढी हुन्थ्यो होला। पुरानो साथीहरू नै आएर यहाँ सहकार्य गरेर यो ठिक यो बेठिक भनेर अन्तर्क्रिया गरेर अगाडि बढ्न सकेका भए अझ योभन्दा बढी राम्रो व्यवस्थित रूपमा चल्थ्यो होला नि त संस्था। त्यसो भएर उहाँ आउनुहोस्, तपाईँहरू पनि स्काउटमा तपाईँहरूले गरे लगानी, पुरानो साथीहरूले आजको दिनसम्म त स्काउटिङ गरेर ल्याउनु भयो नि त। पुरानो यो अहिले 2009 सालमा खोल्या स्काउट नेपालमा, अहिले आजको यो 78 सालसम्म आइपुग्दाखेरि त यो 2-3 भर्खर 3 वर्ष 4 वर्ष लोकसरले नेतृत्व ल्याए, 3 वर्ष भयो होला हुँदैछ भने आजको दिनसम्म चाहिँ 75, 70, 74, 73 वर्ष त सालसम्म त आयो नि त स्काउटिङ उहाँहरूले। त्यसो भएर चाहिँ यो कसको पाला कति मूल्याङ्कन गर्यो काम गर्यो भन्ने कुरा चाहिँ पछि भविष्यले मूल्याङ्कन गर्छ, समाजले मूल्याङ्कन गर्छ, इतिहास लेखिहाल्छ, कसको राम्रो बेठिक ठिक बेठिक छुट्याउँछ। तर पुरानो साथीहरूले गरेका काम आजको दिनसम्म ल्याएको हुनाले उहाँलाई त स्यालुटै गर्नुपर्छ। स्काउटलाई आजसम्म जीवन्त बनाएर आजको दिनसम्म ल्याउने साथीहरूलाई अझ उहाँहरू पनि आएर सहकार्य गर्नु पाए अझ राम्रो हुन्छ भन्ने मेरो विचार छ।
जस्तै सरको विचार चाहिँ फुटेर होइन जुटेर अगाडि बढौँ, किनकि यो नेपाल स्काउट भनेको कुनै पेन्सन पाउने संस्था होइन, न तलब पाउने संस्था हो होइन। सबैजना मिलेर गऱ्यो भने यसकै विकास हुन्छ भन्ने कुरा होइन सर। जस्तै अब नेपाल स्काउटमा चुनावको विषय धेरै अगाडिदेखि पेन्डिङमा छ सर होइन। अब चाहिँ चुनाव गर्ने तयारीको विषयमा के हुँदैछ सर माथिल्लो लेभलमा?
अब यो अहिलेको जुन प्रक्रियाहरूले प्रदेश कमिटी बन्यो, प्रदेश कमिटी बनेपछि स्थानीय कमिटी बन्यो, स्थानीय कमिटी बनेपछि अब नियमावली बाहिर आउँदैछ। यी सबै कुरा हेर्दाखेरि अब चुनाव टाढा छैन। मलाई जहाँसम्म लाग्छ अब केही महिनामा चुनाव हुन्छ, गर्नुपर्छ। नेपाली स्काउटले गर्ने तयारी यहाँ छ भन्ने मैले बुझेको छु। यो प्रक्रिया पुर्याएपछि नै चुनाव हुनु पर्यो। पहिला प्रदेश कमिटी बन्यो, देश सङ्घीयतामा गइसक्यो, देश सङ्घीयतामा गइसक्यो, सङ्घीयताको ढाँचा अनुसारै कार्यक्रम मोडलमा आउनु पर्यो। त्यसपछि अब प्रदेश कमिटी बन्यो, प्रदेश कमिटी फङ्सनमा आइसक्यो, स्थानीय कमिटी नै आइसक्यो, स्थानीय कमिटी बनिसकेपछि अब चुनाव हुन्छ। चुनाव धेरै पर हुँदैन, टाढा जाँदैन।
ओके सर, सर पनि बिजी हुनुहुन्छ होइन सर, हामीले छोटो इन्टरभ्यू लियौँ सर आज, पछि सरसँग बसेर चाहिँ फेरि हामी गफ गर्छौँ। दर्शकवृन्द, स्काउटर शिवराम अर्यालले हामीसँग कुरा गर्ने क्रममा के पनि भन्नुभयो भने स्काउटिङलाई उहाँले प्रोफेसन होइन प्यासन बनाउनु भएको छ। दर्शकवृन्द, निकै लामो समयदेखि नेपाल स्काउटमा सक्रिय रूपमा लागिरहनु भएको स्काउटर शिवराम अर्यालसँग आज हामीले विशेष रूपमा कुराकानी गर्ने मौका पायौँ। उक्त कुराकानीबाट यहाँलाई पनि केही न केही सूचना अथवा प्रेरणा मिल्यो होला। दर्शकवृन्द, उहाँले हामीसँग कुरा गर्ने क्रममा अहिले विरोध गरिरहनु भएको सदस्यहरूलाई अथवा साथीहरूलाई पनि आएर सँगै बसेर काम गर्न पनि आह्वान गर्नुभयो। उहाँको यो भनाइ सबैले सबैलाई पुर्याइदिउँ, सक्दो सेयर गरौँ। दर्शकवृन्द, आजलाई पञ्चली मिडियाको यस कार्यक्रमबाट म प्रस्तुता राजु थापा र प्राविधिक सहयोगी साथी भीमराज खड्का तथा क्यामराम्यान सागर चौलागाई बिदा हुन चाहन्छौँ। अनि देशमा अहिले कोरोना सङ्क्रमण दर निकै घट्दैछ, अब नेपाल लुज डाउनतिर जाँदैछ, यो निकै सकारात्मक पक्ष हो। तर यसो भन्दै गर्दा कोभिड-19को जोखिम चाहिँ कम भएको छैन। त्यसैले भिडभाड नगरौँ, कोभिडबाट बचौँ, stay safe, stay at home अनि हामीलाई यसै गरी साथ सहयोग गर्दै गर्नुहोला। हस् त, नमस्कार।